जेनजी आन्दोलनका क्रममा देशभरका कारागारबाट भागेका 4000 बढी कैदीबन्दी सम्पर्कमा आएका छन्। कारागार व्यवस्थापन विभागका अनुसार हालसम्म 4774 जना सम्पर्कमा आएका छन्। विभागका सूचना अधिकारी सन्देश प्रसाद जोशीले धेरैजसो कैदी स्वतःस्फूर्त रूपमा फर्किएको र केहीलाई भने नियन्त्रणमा लिनु परेको बताएका छन्। भदौ 24 गते जेनजी प्रदर्शनका कारण अवस्था तनावग्रस्त बनेपछि देशभरबाट 14,000 बढी कैदीबन्दी फरार भएका थिए। त्यसमध्ये केन्द्रीय कारागार जगन्नाथ देवलबाट मात्र 3500 बढी कैदीबन्दी भागेका थिए, जसमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका एमाले नेता तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी पनि भागेका थिए। उनी अहिलेसम्म कारागार फर्किएका छैनन्। निस्कदा भने असुरक्षा बढेपछि निस्किएको र केही दिनमा फर्किने जानकारी दिएका थिए। उता नखु कारागारबाट रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पनि भागेका थिए, तर उनी भने कारागारमा हाजिर भइसकेका छन्। रवि आन्दोलनको मौका छोपेर आफ्ना कार्यकर्ताको दबावका भरमा निस्किएको भन्दै व्यापक विरोध पनि भएको छ। जेनजी समूहले समेत रविलाई जेलबाट निकाल्न आफूहरूको संलग्नता नभएको प्रश्न पारिसकेको छ। आलोचना तीव्र भएपछि रविले पनि सामाजिक सञ्जालबाटै यसको खण्डन गरेका थिए, तर जुन पत्रलाई आधार बनाएर उनले खण्डन गरेका थिए त्यसमै त्रुटि भेटिएपछि र कारागार प्रशासनले पनि उनी आफै निस्किएको भनेपछि रवि सहित उनका कार्यवाहक सभापति डीपी अर्याल समेत आलोचनामा परेका छन्। यो प्रकरणपछि सुमना श्रेष्ठले पार्टी समेत छाडिसकेकी छन्। रविको तीव्र आलोचना र टोपबहादुर वेपत्ता जस्तै बनेको अवस्थामा दिल्ली बजार कारागारमा रहेका पूर्व प्रदेश मन्त्री दीपक मनाङ्गीको भने यति बेला प्रशंसा समेत गरिएको छ। चर्चित नेताहरू सहित हजारौं कैदीबन्दी भाग्दा मनाङ्गे भने भागेका थिएनन्। रासोपाको भर्चुअल मिटिङमा रवि भन्दा त मनाङ्गे कानुनको पालक भन्दै चर्काचर्की समेत परेको थियो। कैदीहरू कारागार फर्किने संख्या बढिरहँदा उता सेनाको सुरक्षामा रहेका अधिकांश नेताहरू पनि फर्किएका छन्। जेनजी प्रदर्शन उग्र बनेपछि सुरक्षाका लागि सेनाको ब्यारेकमा रहेका नेताहरू अहिले भने फर्किएका हुन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र केही नेता बाहेक अधिकांश नेताहरूलाई ब्यारेकबाट पठाइसकिएको छ। केही नेताहरूको भने सुरक्षा र बस्ने प्रबन्ध मिल्नै बाँकी रहेकाले सेनाको सुरक्षामा रहेको बताइएको छ। शिवपुरी स्थित सेनाको तालिम केन्द्रबाट फर्के पनि उनीहरू घर जान पाएका छैनन्। सबैजसो पूर्व मन्त्री र शीर्ष नेताका घरमा आगजनी र तोडफोड गरिएकाले बस्न सक्ने अवस्था छैन। त्यसैले उनीहरू शिवपुरीबाट फर्केर आफ्ना आफन्त वा साथीभाइका घरमा आश्रय लिएर बसेको पाइएको छ। सेनाको सुरक्षामा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज मंगलबार पार्टी कार्यालय पेरिस डाँडा पुगेर निरीक्षण समेत गरेका छन्। विपक्षी दलहरूको बैठक सिंहदरबारमा डाकेका बेला प्रचण्ड, माधव कुमार नेपाल लगायत नेताहरू सिंहदरबारमै थिए। उनीहरूलाई त्यहीँबाट सेनाले सुरक्षित ठाउँमा लगेको थियो। निवर्तमान मन्त्रीहरूलाई पनि सेनाको हेलिकप्टर मार्फत सुरक्षित स्थानमा लगिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री निवास बालुवाटारबाटै सेनाको हेलिकप्टरबाट सुरक्षित स्थानमा लगिएको थियो। जेनजी आन्दोलन बिस्तारै मत्थर हुँदै गएको र अन्तरिम सरकार समेत गठन भएपछि सेनाले उनीहरूलाई धमाधम फिर्ता पठाएको हो। सेनाको ब्यारेकबाट फर्किएका नेताहरूको सुरक्षा चुस्त पारिएको बताइएको छ। भिआइपी सुरक्षा कार्यविधि अनुसार उनीहरूलाई सुरक्षा प्रदान गरिएको छ। बढी सुरक्षा थ्रेट हुनेहरूलाई सोही अनुसार सुरक्षाकर्मीहरू उपलब्ध गराइएको बताइएको छ। उच्च तहका नेताहरूको घरहरू आगजनीबाट नष्ट भएका छन्। अहिले उनीहरू आफन्त तथा साथीहरूकोमा बस्ने गरेको बताइएको छ। केहीले भने डेरा लिएर बस्न थालेको सुरक्षा स्रोतले बताएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र पत्नी आरजू देउवा भने प्रदर्शनकारीहरूको आक्रमणबाट घाइते भएका थिए। उनीहरूको अहिले पनि उपचार जारी छ। आजै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि पार्टीको काममा फर्किएका छन्। सेनाको सुरक्षाबाट फर्किएपछि आज कोटेश्वरमा आन्दोलनकारीले आगजनी गरेको घर हेर्न पुगे। प्रदर्शनकारीले भदौ 24 गते नेपालको घरमा समेत आगजनी गरिदिएका थिए। यस्तै नेपालले तोडफोड र आगजनीबाट क्षति पुगेको आफ्नो पार्टी कार्यालय र नेकपा एमालेका नेताहरूको निवास पनि निरीक्षण गरेका छन्। उनी एमाले महासचिव शङ्कर पोखरेलको निवास निरीक्षणमा पुगेका थिए। त्यसपछि उनी एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको काठमाडौँ स्थित घरमा पुगे। उनी रघुजी पन्तको निवास पनि पुगेका थिए। नेपाल सहितको टोली एमाले नेता अग्नि खरेललाई पनि भेट्न पुगेको थियो। उनी सोमबार नै आफ्ना भाइहरूको निवासमा पनि पुगे। उनले एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, प्रेम आले लगायत नेताका क्षतिग्रस्त निवासको पनि निरीक्षण गरे। सोमबारे उनले काठमाडौँको तिनकुने स्थित क्षतिग्रस्त कान्तिपुर टेलिभिजन कार्यालयको समेत अवलोकन गरे। जेनजीको आन्दोलनपछि नेता नेपाल सोमबार मात्र सार्वजनिक भएका हुन्। निवास जलेका कारण उनी आफन्तको घरमा बसेका छन्। यसअघि शङ्कर पोखरेल, गगन थापा लगायतका नेताहरूले आआफ्नो पार्टी कार्यालयको अवलोकन गरेका थिए।